Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ टपिकमा भिडियो लिएर आइसकेको छु र आजको टपिक के छ भने यो सर्बियामा जति पनि आउनुहुन्छ उहाँहरूकोमा धेरै स्क्यामहरू परिरहेको हुन्छ। कसैले 6 महिना 7 महिना कुरिरहेको हुन्छ, वर्क पर्मिट दियो र तपाईँलाई होइन वर्क पर्मिट दिन्छ कम्पनीले, कम्पनीले दिइसकेपछि तपाईँको त 6-7 महिना कुरेको हुन्छ, अझैसम्म अत्तो पत्तो केही हुँदैन। एजेन्टले हुन्छ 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 भन्दै बस्छ, तर चाहिँ तपाईँको काम भएको हुँदैन। तपाईँसँग 50,000 60,000 कसै कसैसँग 1 लाखहरू लिइरहेको हुन्छ होइन त्यो काम गराउनको लागि, तर तपाईँको काम भएको हुँदैन, 6-7 महिना कुर्दा पनि भएको हुँदैन। र त्यस्तै गरी चाहिँ एउटा कम्पनीमा पनि अब धेरैजनाले एप्लाई गर्नुभएको छ होला होइन, तर चाहिँ यहाँ मलाई पनि धेरैले मेसेज गर्नुभयो होइन, यो कम्पनीको बारेमा बुझिदिनु न, के कस्तो छ, हाम्रो आएको छैन, 4-5 महिना भइसक्यो, 6-7 महिना भइसक्यो आएको छैन, र चाहिँ यो प्रोसेसिङमा हाम्रो वर्क पर्मिट आएको छ, आएर पनि खै एजेन्टले चाहिँ झुलाइरहेछ भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। त्यही अनुसारले गर्दाखेरि चाहिँ त्यस्तै गरी एउटा कम्पनी छ गोल्डन S88 भन्ने कम्पनी रहेछ। त्यो कम्पनीको बारेमा मलाई चाहिँ एकजनाले सब्सक्राइबरले मलाई सोध्नु भएको थियो, यो कम्पनीको बारेमा बुझिदिनु न के कस्तो छ, हाम्रो वर्क पर्मिट आएको छ, अब कति टाइम लाग्ने हो, अथवा एकचोटि बुझिदिनु न के छ भनेर भन्दाखेरि मैले चाहिँ यहाँबाट डाइरेक्ट कल गरेँ होइन। त्यो कम्पनीको बारेमा पहिला यसमा गुगल क्रोममा सर्च गरेँ। गुगल क्रोममा सर्च गर्दाखेरि चाहिँ तपाईँको हल्का कम्पनीको वाल, एउटा कम्पनी वाल भनेर आउँछ, त्यो अनुसारले हेर्दाखेरि त्यसमा चाहिँ हल्का ठिकै छ, त्यो कम्पनीको वालमा ठिकै छ। त्यसै गरी त्यसैको अर्को उसमा गुगलमा पनि हेर्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि त्यो कम्पनी चाहिँ फिलहाललाई बन्द छ भनेर लेखिरहेको छ होइन। र चाहिँ तपाईँको त्यसमा मैले पटक पटक कल गरेँ, लगभग 6-7 वटा नम्बर थियो, त्यो 6-7 वटा नम्बरमा मैले पटक पटक कल गर्दाखेरि कोही चाहिँ रिचेबल हुँदैन, कसैको फोन लाग्दैन, एउटामा टुट टुट जान्छ, उठाउँछ, उठाएपछि फेरि फोन काटेको हुन्छ। र चाहिँ मैले चाहिँ यहाँ पटक पटक फोन गर्दा पनि तपाईँको त्यहाँ केही एन्सरै दिँदैन कि होइन। यो भनेको तपाईँको सरासर के हुन्छ भने कम्पनीहरू चाहिँ फ्रड खालको कम्पनी अथवा यहाँ कम्पनी भएर पनि तपाईँको रेस्पोन्स नगरेको त्यस्तो हुँदैन कि, डाइरेक्ट कल हानेपछि जति त्यत्रो कलहरूमा चाहिँ उठाउँछ पनि। र अर्को कुरा छ नि त्यही गुगल क्रोममा गर्दाखेरि यो बन्द छ, कम्पनी चाहिँ एक्टिभ छैन, यो बन्द छ भनेर पनि देखाइरहेको छ कि है। त्यही भएर जति पनि यो तपाईँले चाहिँ गोल्डन S88मा एप्लाई गर्नुभएको छ उहाँहरूले चाहिँ यसमा चाहिँ भर परेर नबस्नु होला। तपाईँको एजेन्टहरूलाई त्यो हुन्छ भने अर्को कम्पनीमा लगाइदिए अथवा अर्को कम्पनीको भिसा झारिदिए, म चाहिँ यो गर्न सक्दैन अथवा पैसा छ भने मेरो फिर्ता गरिदिए भनेर तपाईँले चाहिँ यसबाट निकाल्दा हुन्छ है। जो जसले गोल्डन S88 डोमा त्यो कम्पनीमा चाहिँ एप्लाई गर्नु र यो स्क्यामै हो। यहाँ जति पनि कल हान्दाखेरि पनि अहिलेसम्म रिसिभ भएको छैन। त्यो भनेको तपाईँको चाहिँ सरासर यो कम्पनीको अथवा चाहिँ कम्पनी वाल एउटा बनाएर त्यो अनुसारले चाहिँ तपाईँको चाहिँ फ्रड गर्ने खोजिरहेको छ है त। त्यही भएर चाहिँ यसलाई चाहिँ यो कुरामा होसियार हुनु। जसले यो कम्पनीमा एप्लाई गरिराख्नु भएको छ त्यो कम्पनीले चाहिँ त्यससँग चाहिँ आफ्नो एजेन्टहरूसँग कुरा गरेर तपाईँहरूको पासपोर्टहरू अथवा पैसा फिर्ता गरेर लिन सक्नुहुन्छ है। यसमा चाहिँ भर परेर नबस्नु है त। र पहिलो कुरो त्यसै पनि ढिलो गरिरहेछ यो कम्पनीले, त्यो यो भनेको सरासर स्क्याम हो है त। र यही एउटा जानकारी दिन्छु तपाईँलाई भनेर चाहिँ मैले चाहिँ एउटा यो सानो इन्फर्मेटिभ भिडियो बनाएँ। र तपाईँको अब कसैको आएको छ अथवा के भइरहेको छ, यदि यो कम्पनीमा एप्लाई गरेर कसैले आएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो कम्पनीमा कसै काम गर्नुहुन्छ यहाँ नेपालीहरू कुनै मेरो भिडियो हेर्नुभएको छ भने यो कम्पनीमा काम गर्दै हुनुहुन्छ भने पनि होइन, त्यस्तो केही छ भने नयाँ अपडेट दिन सक्नुहुन्छ। अब मैले बुझ्दासम्म यहाँ फोन गरेर बुझ्दासम्म त यहाँ कुनै पनि अपडेट पाएको छैन मैले चाहिँ। यो कम्पनीले सरासर स्क्याम गरिरहेको छ र जति पनि एप्लाई गर्नुभएको छ त्यो उहाँहरू स्क्याममा पर्नुभएको छ। त्यही भएर चाहिँ यो 6-7 महिना हुँदाखेरि पनि 4-5 महिना 6-7 महिना हुँदाखेरि पनि तपाईँहरूको वर्क पर्मिट मात्रै दिएर, वर्क पर्मिट भनेको तपाईँको फेक बनाउन मिल्छ, त्यो कारणले गर्दाखेरि चाहिँ वर्क पर्मिट दिएर तपाईँको चाहिँ अहिले चाहिँ पैसा खाने बाटो मात्रै गरिरहेको छ। त्यही भएर होसियार हुनुहोला भन्न चाहन्छु है त। हस् त, धन्यवाद। यो एउटा सानो इन्फर्मेसन थियो, हेर्दै गर्नुहोला। See you in next vlog. Bye bye.